रवि लामिछानेले भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनलाई दर्जन बढी उपहार दिएका छन्। हिजोदेखि भारत भ्रमणमा रहेका लामिछानेले यस भेटका क्रममा नवीनलाई नेपालको विशिष्ट धार्मिक, सांस्कृतिक तथा आध्यात्मिक पहिचान छल्काउने विभिन्न महत्त्वपूर्ण उपहारहरू प्रदान गरेका छन्। उनले दिएका उपहारहरूमध्ये सबैभन्दा बढी चर्चा अष्ट चिरञ्जीवीको सूचीको भइरहेको छ, जसमा हिन्दू धर्म ग्रन्थहरूले उल्लेख गरेका ती 8 महान व्यक्तिहरूको विवरण छ, जसलाई युगौं युगसम्म जीवित रहने वरदान प्राप्त छ। यस सूचीमा गुरु द्रोणाचार्यका पुत्र अश्वत्थामा, दानवीर असुर राजा महाबली, महाभारतका रचयिता देवव्यास, भक्ति र शक्तिका प्रतीक हनुमान, सत्यको मार्ग रोज्ने विभीषण, महाभारतकालका गुरु कृपाचार्य, भगवान विष्णुका छैटौं अवतार परशुराम र अमरत्व प्राप्त मार्कण्डेय ऋषिको चर्चा गरिएको छ। धार्मिक मान्यता अनुसार यी अष्ट चिरञ्जीवीको स्मरणले मात्रै पनि आयु, बल, ज्ञान र कल्याण प्राप्त हुने भएकाले यस उपहारलाई एउटा विशेष आध्यात्मिक सन्देशका रूपमा हेरिएको छ। त्यसैगरी लामिछानेले उपहारका रूपमा भगवान पशुपतिनाथ मन्दिरको एउटा अत्यन्त सुन्दर र कलात्मक हस्तनिर्मित चित्र पनि प्रदान गरेका छन्, जुन सामान्य चित्र नभएर सुन र चाँदीको प्रयोग गरी तयार पारिएको नेपालको मौलिक कलाको एउटा उत्कृष्ट नमुना हो। यसका साथै पशुपतिनाथको गर्भगृहमा रहेको पवित्र शिवलिङ्गमा अर्पण गरिने चन्दन र रुद्राक्षको माला पनि उपहार स्वरूप दिइएको छ। भगवान शिवको तेस्रो नेत्र अर्थात् ज्ञान, शक्ति र दिव्य चेतनाको स्वरूप मानिने यो पवित्र चन्दन र आध्यात्मिक ऊर्जाको प्रतीक उपहार दिएर रवि लामिछानेले भारतमा एउटा बलियो सांस्कृतिक कूटनीतिको सुरुवात गरेको भन्दै यतिबेला सामाजिक सञ्जालमा ठूलो तरङ्ग पैदा भएको छ।